हेलो नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल क्रिकेट इन नेपालमा स्वागत गर्दछौं। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सधैँ जसो आज हामी फेरि पनि नयाँ विषयवस्तु लिएर आएका छौं। कृपया भिडियोलाई लाइक गरी अन्तिमसम्म हेरिदिनु होला र आफ्नो मनमा लागेको केही कुराहरू छ भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। तपाईहरुको यस्तै सानो सानो सहयोगले नै हो हामीलाई अगाडि बढ्न थप हौसला मिल्ने।
यदि हजुरहरू हाम्रो यस युट्युब च्यानल क्रिकेट इन नेपालमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आइसिसी टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टिमले अन्तिम 14 सदस्यीय टोली घोषणा गरेको छ। 18 फेब्रुअरीबाट ओमानमा सुरु हुने ग्लोबल छनौटका लागि आज नेपाली टोलीका मुख्य प्रशिक्षक पुबुदु दसानायकेले अन्तिम टोलीको घोषणा गरेका हुन्। टिममा केही अनुभवी खेलाडी छन् भने अधिकांश युवा खेलाडीहरू रहेका छन्। टोलीमा कप्तान सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, कमल सिंह ऐरी, अविनाश बोहरा, लोकेश बम, विवेक कुमार यादव, सागर ढकाल, जितेन्द्र मुखिया रहेका छन्। त्यस्तै प्रदीप ऐरी र कुशल मल्ल अनि साहब आलम भने टिमबाट बाहिरिएका छन्। टिम अफिसियलमा मुख्य प्रशिक्षक पुबुदु दसानायके, बलिङ कोचमा धमिका प्रसाद, फिजियोमा विक्रम नेउपाने, एनालाइसिसमा रमन शिवाकोटी र टिम म्यानेजरमा सुमनराज कार्की रहेका छन्। दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यका साथ ओमान पुगेको नेपाली टोलीले पहिलो खेल 18 फेब्रुअरीमा आयोजक राष्ट्र ओमानसँग खेल्दैछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई टी20 विश्वकप छनौट अघि ठूलो झट्का लागेको छ। नेपाली क्रिकेट टिमका तीव्र गतिका बलर तथा अलराउन्डर करण केसीले आगामी शुक्रबारबाट हुने टी20 विश्वकप छनौटको खेल गुमाउने भएका छन्। नेपाली टोलीसँगै ओमान आएका करणले ढाडको समस्या आएपछि 4 देशीय टी20 सिरिज पनि गुमाएका थिए। युएईसँगको दोस्रो खेलपछि नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले करण चोटमुक्त हुँदै आयरल्याण्ड विरुद्धको खेलमा नेपाली टोलीमा फर्कने आशा व्यक्त गरेका थिए, तर उनले उक्त खेलमा पनि खेल्न सकेनन्। हिजो मात्र आयरल्याण्डसँगको खेलपछि नेपाली टोलीका मुख्य प्रशिक्षक पुबुदु दसानायकेले करणको ढाडको समस्या अझै ठिक नभएका कारण आज बिहानसम्ममा ठोस निर्णय लिने जनाएका थिए। ग्लोबल छनौट गुमाउने भएपछि करण केही दिनभित्रमै नेपाल फर्कनेछन्। करणको स्थानमा अर्का फास्ट बलर गुल्शन झालाई 1-2 दिनमा ओमान पठाउने क्यानको तयारी रहेको छ। गुल्शन बन्द प्रशिक्षणमा टिममा नरहे तापनि ओमान भ्रमण अघि नेपाली टिमसँग नियमित अभ्यास गरिरहेका थिए। गत वर्ष सेप्टेम्बरमा ओमानमा भएको ICC World Cricket League Division 2 अन्तर्गत अमेरिका विरुद्धको खेलबाट नेपाल सिनियर टोलीमा डेब्यू गरेका गुल्शनले 28 रन बनाएका थिए भने बलिङतर्फ 3 ओभरमा बिना विकेटसहित 31 रन खर्चिएका थिए। गुल्शनमा बलिङसहित ब्याटिङ गर्ने क्षमता भएकोले करणको ठाउँमा क्यानले उनलाई ओमान पठाउन लागेको हो। साथै हिजो भएको आयरल्याण्ड विरुद्धको खेलमा नेपाली टोलीका युवा खेलाडी आसिफ शेखले आयरल्याण्डका खेलाडीलाई सहजै रनआउट गर्न सक्ने अवस्थामा पनि नगरेपछि आसिफले देखाएको खेल भावना नेपालमा मात्रै नभई विश्वभरि नै चौतर्फी चर्चा भइरहेको छ। सोमबार अल अमेरात क्रिकेट मैदानमा टेस्ट टोली आयरल्याण्डमाथि नेपाल बलिङमा निकै हाबी बन्यो। 18 ओभरमा आयरल्याण्ड 113 रनमा 8 विकेटको अवस्थामा थियो। तीव्र गतिका बलर कमल सिंह ऐरीले 19औं ओभरमा बलिङमा आए। कमलले गरेको तेस्रो बलमा मार्क आदिरले एक रन लिने क्रममा नन स्ट्राइकबाट दौडिएका एन्डी म्याकबर्नी भने कमलसँग अल्झिएर लड्न पुगे। कमल मिड विकेटमा गएको बल लिने क्रममा उनीसँग ठोकिन पुगेका थिए। उनी पुनः उठेर क्रिजतर्फ दौडे। क्रिजको मध्य भागमा लडेका उनलाई रनआउटको लागि कमलले मिड विकेटबाट आसिफलाई बल दिए। आसिफले चाहेको भए सहजै रनआउट गर्न सक्थे। म्याकबर्नी क्रिजको रेखाभन्दा धेरै टाढा थिए, तर आसिफले त्यहाँ रनआउट भने गरेनन्। कमलले बल लिन जाँदा रनआउटको कुद्ने क्षेत्रमा जुझ्न पुगेका थिए। हुन त त्यसको फाइदा उठाउँदै नेपालले सहजै रनआउट गराउन सक्थ्यो। म्याकबर्नीले पनि आशा मारेका थिए र निराश हुँदै रनको गति घटाएका थिए। आसिफले स्टम्प नजिकै बल लगे तर रनआउट भने गरेनन्। त्यसपछि म्याकबर्नी सुस्त त्यहाँ पुगे। आसिफले खेलमा एउटा ठूलो खेल भावना देखाए, जुन उनमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय क्रिकेटमा देखाएको एउटा राम्रो संस्कार थियो। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय मिडिया र नेपाली क्रिकेट समर्थकले आसिफको उक्त खेल भावनाको खुलेर प्रशंसा गरेका छन्। नेपालले आयरल्याण्डसँग 16 रनले पराजित हुन पुगे पनि आसिफले नेपाल मात्र नभई सारा विश्वको मन जित्न सफल भए। साथै आसिफले एउटा राम्रो विकेट किपरमा देखिनुपर्ने गुण पनि देखाएका छन्, जुन संस्कार नेपाली क्रिकेटमा बिरलै देखिने गर्छ। आसिफ र नेपाली क्रिकेटको यस कुराले आगामी दिनमा युवा खेलाडीले झन धेरै कुरा सिक्न पाउनेछन्।
आशा छ हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। यदि हजुरहरू हाम्रो यस युट्युब च्यानल क्रिकेट इन नेपालमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै क्रिकेटका अन्य गतिविधिहरूसँग जोडिने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। हार्दिक धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।